भागबन्डा हुन्छ। तपाईँलाई बताउँछु, भागबन्डाको नाउँमा आफ्नो मान्छेलाई जागिर दिन राज्यको
नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म संगीता कटुवाल। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। पहिचानवादीसँग वार्ता गर्न कोशी सरकारलाई दुई दलीय संयन्त्रको सुझाव। बजेटको स्थिति, खर्चको विवरण र योजनाको अवस्थालाई हेरेर बजेट संशोधन निर्देशन। रामेछापको गोकुलगंगामा सुमो गाडी दुर्घटना हुँदा वडाध्यक्ष सहित 5 जनाको मृत्यु, 3 जना घाइते। गाडी सडकबाट 300 मिटर तल खसेको जानकारी। मंसिर 16मा हुने स्थानीय तहको उपनिर्वाचनका लागि आजबाट मौन अवधि सुरु। निर्वाचन आचार संहिता उल्लङ्घन गरे कारवाही हुने। र आयुर्वेद चिकित्सा पद्धतिबाट बालबालिकालाई स्वर्ण प्राशन खुवाउन अभिभावकको आकर्षण, रोग प्रतिरोधात्मक क्षमता बढाउन र हुर्कनमा फाइदा पुग्ने चिकित्सकको दावी। आजको प्रदेश समाचार सुरु गरौं। कोशी प्रदेश सरकारले पहिचान पक्षधरसँग वार्ता गर्ने सम्बन्धी प्रसंगबाट। कोशी प्रदेशको एमाले कंग्रेस दुई दलीय संयन्त्रले पहिचान पक्षधरसँग समिति बनाएर वार्ता गर्ने निर्णय गरेको छ। शुक्रबार विराटनगर स्थित मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयमा बसेको संयन्त्रको बैठकले पहिचान पक्षधरसँग तत्काल संवाद गर्ने र यसका लागि प्रदेश सरकारले समिति बनाएर वार्ता सुरु गर्ने निर्णय गरेको हो। बैठकले ताप्लेजुङको पाथीभरा मन्दिरमा बनाउन लागि केबल कार निर्माणको विवाद समाधानका लागि वार्ता टोली बनाउन प्रदेश सरकारलाई आग्रह गरेको दुई दलीय संयन्त्रका संयोजक शेरधन राईले जानकारी दिए। कोशी प्रदेश सरकारलाई बजेटको स्थिति, खर्चको विवरण र योजनाहरूको कार्यान्वयनको अवस्थालाई हेरेर बजेट संशोधन गर्न निर्देशन दिए अनुसार कोशी प्रदेशको बजेट पुनरावलोकन गरी संशोधन गर्ने निर्णय पनि संयन्त्रले गरेको राईले बताए।
छाइरहेको निराशालाई चिर्ने र जनताका आवश्यकताहरूलाई, नागरिकहरूका मागहरूलाई सम्बोधन गर्ने गरिकन आवश्यकता पर्यो भने बजेटको समेत संशोधन गरेर पुनरावलोकन गरेर अगाडि बढ्ने निष्कर्षमा हामी पुगेका छौँ।
बैठकपछि कोशीका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले बजेट अनुसार सञ्चालनमा नरहेका कार्यक्रमहरूबारे पुनर्विचार गरेर बजेट संशोधन गरिने जानकारी दिए।
कन्टिन्यू गर्ने, चालु नहुने प्रोग्रामको बारेमा हामीले रिथिङ्क गर्ने भन्ने हुन्छ। यही हो। हामी सबै दलीय सर्वदलीय बैठक सभामुखज्यूकोमा बसेर हामीले नमिलाएको कुरा कानुनी प्रक्रिया अन्तर्गत मिलाउने भने हो। मूल आयोजक हो, निजी क्षेत्र सबै सहआयोजक हुन्, यसमा कुनै विवाद छैन। केही टेक्निकल कुराहरूमा कसरी गर्ने, त्यसको व्यवस्थापन कसरी गर्ने भन्ने बारेमा केही छलफल भइरहेका छ।
बैठकमा आर्थिक मामिला तथा योजना मन्त्री रामबहादुर मगरले कोशी प्रदेशको बजेटको अवस्था, आय व्ययको विवरण, योजना कार्यान्वयनको स्थितिबारे जानकारी गराएका थिए। त्यस्तै बैठकले प्रदेश सरकारले सुरु गर्न थालेको पर्यटन वर्ष 2082 प्रदेशको विकास र समृद्धिको कोसेढुङ्गा साबित हुने भएकाले सरकारले गर्न लागेको कार्यक्रम सम्पन्न गर्न सहयोग गर्ने निर्णय गरेको छ। अब रामेछापमा सुमो गाडी दुर्घटना हुँदा 5 जनाको मृत्यु भएको समाचार। रामेछापको गोकुल गंगा गाउँपालिका फर्फुमा सुमो गाडी दुर्घटना हुँदा वडाध्यक्ष सहित 5 जनाको मृत्यु भएको छ। दुर्घटनामा गोकुल गंगा गाउँपालिका 4 का वडाध्यक्ष रामचन्द्र बस्नेत र हिरा बहादुर कार्कीको मृत्यु भएको छ। शुक्रबार काठमाडौँबाट रामेछापको बेतालीतर्फ जाँदै गरेको 7123 नम्बरको सुमो गोकुल गंगाको फर्पु 0 किलोबाट नमाडीतर्फ जाने बाटोमा सिमखोला भन्ने स्थानमा दुर्घटना भएको हो। दुर्घटनामा परेर वडाध्यक्ष बस्नेत सहित अन्य 5 जनाको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। मृत्यु हुने अन्य 3 यात्रुको शनाखत हुन सकेको छैन। प्रहरीका अनुसार गाडीमा 8 जना सवार थिए। दुर्घटनामा घाइते 3 जनालाई उद्धार गरी अस्पतालतर्फ पठाइएको प्रहरीले जनाएको छ। सुमो सडकबाट झण्डै 300 मिटर तल खसेको स्थानीयले बताएका छन्। वडाध्यक्ष बस्नेत गत स्थानीय तह निर्वाचनमा नेपाली कंग्रेसबाट निर्वाचित भएका थिए।
राष्ट्र राष्ट्रियता मजबुत पार्ने भनेको त्यहाँको शिक्षा मजबुत पारौँ, त्यहाँको गरिबी
अब हात्तीको आक्रमणबाट बर्दियामा एकजनाको मृत्यु भएको समाचार। जंगली हात्तीको आक्रमणबाट बर्दियामा एकजनाको मृत्यु भएको छ। रुरु हात्तीको आक्रमणबाट रुराजापुर नगरपालिका 10 झप्टीका 46 वर्षीय कान्छा थारूको मृत्यु भएको हो। भारतबाट घरायसी सामग्री खरिद गरी घर फर्कँदै गर्दा मधुबन नगरपालिका 3 स्थित 10 गजामा जंगली हात्तीले आक्रमण गरेको थियो। सँगै रहेका 30 वर्षीय बेलु राम थारूले भने भागेर ज्यान जोगाएको प्रहरीले जनाएको छ। भारत उत्तर प्रदेश बहराइच जिल्ला अन्तर्गत कतर्निया घाट वन्यजन्तु आरक्षबाट निस्केको हात्तीले उनीहरूलाई आक्रमण गरेको थियो। त्यसैगरी मधुबन नगरपालिका 8 मा पर्ने शिवदुर्गा गणेश सामुदायिक वनमा घाँस दाउरा लिन गएका मोहम्मद हैदर अली र ममता तिरुवा चितुवाको आक्रमणबाट घाइते भएका छन्। मोहम्मद हैदर अलीलाई थप उपचारका लागि नेपालगञ्ज नर्सिङ होम लगिएको छ भने ममता तिरुवाको जिल्ला अस्पतालमा उपचार भइरहेको छ। मंसिर 16 गते आइतबार हुने पालिका उपचुनावको मौन अवधि सुरु भएको छ। मतदान हुने दिनभन्दा 48 घण्टा अघिदेखि मतगणना सम्पन्न नभएसम्म लागू हुने चुनावी प्रचार प्रसार निषेध अवधि गैराती 12 बजेदेखि सुरु भएको निर्वाचन आयोगले जनाएको छ। आयोगले प्रचार प्रसार निषेध अवधि सुरु भएको उल्लेख गर्दै उपचुनावलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष, विश्वसनीय र भयरहित वातावरणमा सम्पन्न गर्न सबैलाई आग्रह गरेको छ। यस अवधिमा राजनैतिक दलका पदाधिकारी, उम्मेद्वार, दलको भातृ संगठन वा सम्बन्धित व्यक्तिले निर्वाचन आचार संहिता प्रतिकूलका कुनै पनि गतिविधि नगर्न समेत आयोगले भनेको छ। मौन अवधिमा हुने कुनै उम्मेद्वार वा राजनैतिक दलको पक्ष वा विपक्षमा मतदान गर्ने वा नगर्ने उद्देश्यले सभा आयोजना गर्न, जुलुस निकाल्न, नाराबाजी गर्न तथा अरू कुनै पनि प्रकारले प्रचार प्रसार गर्न पाइने छैन। यस्तै चुनावी प्रचार प्रसार लगायत कुनै पनि प्रकारका छलफल, अन्तर्क्रिया, सभा सम्मेलन, कार्यशाला, गोष्ठी लगायतका गतिविधि निषेध गरिएको छ। कुनै पनि विधि, प्रक्रिया वा माध्यमबाट मत माग्न र प्रचार प्रसार नगर्न तथा नगराउन समेत आयोगले आग्रह गरेको छ। मौन अवधिमा चुनावी प्रचार गरेको पाइएमा केन्द्रीय आचार संहिता अनुगमन समिति, आचार संहिता अनुगमन टोली, जिल्ला आचार संहिता अनुगमन समिति, स्थानीय प्रशासन, सुरक्षाकर्मी अनुगमन अधिकृतबाट समेत सूक्ष्म अनुगमन गरी कारवाही गरिने आयोगले जनाएको छ।
परराष्ट्र मन्त्रीको रूपमा होइन, उहाँ त डिफेक्टो प्राइम मिनिस्टरको रूपमा छ, किनकि उहाँ पूर्व प्रधानमन्त्रीजीको श्रीमतीजीको रूपमा एउटा पार्टीको सभापतिको पावर एक्सर्साइज गरिराख्नु भएको छ।
शक्तिशाली बन्नु
होइन,
काङ्ग्रेसभित्र
अङ्ग्रेजीमा भन्छ डिफेक्टो एन्ड डिजुरो।
अब रूपन्देहीको रोहिणीमा मल उत्पादन थालेको प्रसंग। रूपन्देहीको रोहिणीमा ग्रोमोर फर्टिलाइजर एन्ड केमिकल प्रणालीले अर्गानिक मलको व्यावसायिक उत्पादन थालेपछि किसानलाई राहत भएको छ। रोहिणी गाउँपालिका 4 स्थित कोटहवामा अर्गानिक मल उद्योग सञ्चालन भएसँगै त्यस क्षेत्रका किसानलाई मलको अभाव टरेको छ। 5 बिघा क्षेत्रफलमा 30 करोड रुपैयाँ लगानी गरी रत्नम अर्गानिक दानेदार मल बजारमा ल्याइएको छ। मलमा सबै तत्त्वको आवश्यक घोलन भएकाले यसले कृषि उत्पादन र उत्पादकत्वमा वृद्धि गर्न टेवा पुर्याउने सञ्चालकले विश्वास लिएका छन्। लुम्बिनी, गण्डकी, बागमती र मध्य प्रदेशका किसानलाई लक्षित गरी दैनिक 100 मेट्रिक टनभन्दा धेरै परिमाणमा अर्गानिक मलको उत्पादन हुँदै आएको छ। उद्योगको क्षमता भने दैनिक 200 मेट्रिक टन छ। मल नेपाल सरकार कृषि तथा पशुपन्छी विकास मन्त्रालयमा सूचीकृत गरी उत्पादन गरिरहेको सञ्चालकको दावी छ। कौसी तथा करेसाबारीमा लगाइने तरकारी खेतीदेखि धान, गहुँ, मकै सहित अन्य व्यावसायिक मुख्य खाद्य बाली, दाल, प्याज, लसुन, फूल, फलदार रुख, तेलहन, उखु, चिया बगान जस्ता नगदे बालीलाई लक्षित गरी मल उत्पादन गरिएको सञ्चालकको भनाइ छ। उत्पादित मल 5, 25 र 50 केजी तौल प्याकेजिङमा उपलब्ध छ। उक्त मलमा nitrogen, phosphorus, potassium, calcium, sulphur, magnesium, फलाम, कार्बनिक पदार्थ, नमी र कार्बन नाइट्रोजनको मिश्रण रहेको कम्पनीको दावी छ। विश्रामपछि स्वागत छ। अब आयुर्वेद चिकित्सा पद्धतिमा सर्वसाधारणको आकर्षण बढेको समाचार। दाङ स्थित प्रादेशिक आयुर्वेद चिकित्सालयले चिकित्सा पद्धतिबाट बालबालिकालाई स्वर्ण प्राशन खुवाउन थालेपछि अभिभावकको आकर्षण बढेको छ। बालबालिकाको शारीरिक मानसिक विकास बढाउनको लागि आयुर्वेद चिकित्सालयले आयुर्वेद चिकित्सा पद्धतिबाट स्वर्ण प्राशन खुवाउन थालेको हो। चिकित्सालयले जन्मिएको 1 महिनादेखि 5 वर्षसम्मका बालबालिकालाई स्वर्ण प्राशन खुवाउने गरेको छ।
पार्टी पनि सरकारमा नगएको भए।
प्रादेशिक आयुर्वेदिक चिकित्सालय दाङले चिकित्सा पद्धतिबाट बालबालिकालाई स्वर्ण प्राशन खुवाउन थालेपछि अभिभावकहरू उत्साहित भएका छन्। चिकित्सालयले जन्मिएको 1 महिनादेखि 5 वर्षसम्मका बालबालिकालाई स्वर्ण प्राशन खुवाउन थालेको 3 वर्ष हुन थालेको छ। अस्पतालले सुरुमा 5 वर्ष मुनिका 500 बालबालिकाहरूलाई निशुल्क खुवाउन सुरु गरेकोमा अहिले झण्डै 2000 बालबालिकाले खाने गरेका छन्। यो सेवा लुम्बिनी प्रदेशको अन्य अस्पतालमा क्रमशः विस्तार गरिने योजना रहेको चिकित्सालयले जनाएको छ। तुलसीपुर, घोराही उपमहानगरपालिका लगायत जिल्लाका अन्य पालिकाहरूबाट समेत अभिभावकहरू बालबालिका लिएर आयुर्वेद चिकित्सालय पुग्ने गर्दछन्। जन्मिएको 1 महिनादेखि 5 वर्षसम्मका बालबालिकालाई स्वर्ण प्राशन खुवाइने गरिएको छ। यसले बालबालिकालाई राम्रो गरेको अभिभावकहरूको भनाइ छ।
पावर बढाउँदो रहेछ यसले, ज्वरोहरू आए पनि आफैले हुने कि अलि त्यस्तो नहुने, त्यसै बिरामी नै खासै हुँदैन यसले।
खोइ विकास घर कहाँ हो तपाईँको?
यता बिजौरी रावत गाउँ।
रावत गाउँ।
हजुर
अनि बच्चामा केही परिवर्तन आएको छ?
हजुर, अलि हजुर, अलि बोलीमाथि अलि उ छ, अब हुन्छ नि त, खानेकुरा अलि राम्रोसँग खाइरहेछ, खानेकुराहरू पनि अब हिँडाइडुलाइमा बोलचालमा धेरै राम्रो छ, परिवर्तन भएको छ पहिलेको भन्दा।
जे छ त्यही भन्नु होला है।
स्वर्ण प्राशनले बालबालिकाको रोग प्रतिरोधात्मक क्षमता बढाउन हुर्काउनका लागि फाइदा पुग्ने चिकित्सकहरूको भनाइ छ। स्वर्ण प्राशन मह, अश्वगन्धा, शङ्खपुष्पी बाचालाई सुनको भस्मसँग मिसाएर तयार पारिन्छ। पछिल्लो समय आयुर्वेद उपचार पद्धतिमा सेवाग्राहीको आकर्षण बढेको छ। स्वर्ण प्राशन बनाउन खर्च लाग्ने भए तापनि अस्पतालले निशुल्क खुवाउँदै आएको छ।
सेवाग्राहीसँग अन्तर्क्रिया हुँदा यो स्वर्णबिन्दु प्राशनका को कारणले बच्चाहरूमा चाहिँ जुन छिटो छिटो रुघाखोकी लाग्ने, ज्वरो आउने जस्ता कुराहरू जुन थियो वा चाहिँ माइलस्टोनको कुराहरू, बोल्न, खान, पच्ने कुराहरू चाहिँ ती कुराहरूमा चाहिँ सुधार आएको भने सेवाग्राहीहरूले नै प्रतिक्रिया व्यक्त गरेका छन्।
स्वर्ण प्राशन खुवाउने अभिभावकहरूले यसको बारेमा सोद्धा राम्रो गरेको भन्ने कुरा आएको भन्दै प्रदेशका स्वास्थ्य मन्त्रालयका सचिव डाक्टर वासुदेव उपाध्यायले यसलाई बजेट छुट्याएर अभियानको रूपमा लैजान सकिनेमा जोड दिए।
आयुर्वेद वर्सेस एलोपेथिक भन्ने कहिले पनि हुँदैन। स्वास्थ्य मन्त्रालयले हेर्ने भनेको नागरिकको स्वास्थ्य कसरी बढाउन सकिन्छ भन्नेमा विशेष रूपमा ध्यान दिने हो। एलोपेथिकबाट ठिक हुन्छ, आयुर्वेदबाट ठिक हुन्छ, यो अलग अलग हस्पिटलको भन्दा पनि एउटा चाहिँ इन्टिग्रेटेड मर्ज भएर अथवा चाहिँ स्वास्थ्य मर्ज इन the sense एउटै हस्पिटलमा होइन कि one door health service delivery भन्ने पनि एउटा कन्सेप्ट एकपटक सुरु भएको थियो।
आयुर्वेद अस्पताल पुगेका लुम्बिनी प्रदेशका स्वास्थ्य मन्त्री खेमबहादुर सारूले सरकारी अस्पतालमा दिइने सेवा सुधार गरे सेवाग्राहीको आकर्षण बढ्ने बताए। मन्त्री सारूले स्वर्ण प्राशन सेवा लिन आएका अभिभावकहरूबाट राम्रो सन्देश मिलेको बताए।
राम्रा कुराहरूको चाहिँ प्रवर्धन कम हुने, प्रचार प्रसार कम हुने गर्दाखेरि आम नागरिकहरूको विश्वसनीयता चाहिँ हुन सकिराखेको थिएन। र अहिले यहाँ आउँदाखेरि यत्रो चाहिँ 1500देखि 2000 चाहिँ यो स्वर्ण प्रसन्नको बिन्दुको स्वर्ण बिन्दु प्रसन्नको क्रममा बच्चाहरू आउँदाखेरि होइन, महिला दिदीबहिनीहरूसँग हामी साक्षात्कार पनि गऱ्यौँ। यो हाम्रो लागि गौरवको कुरा हो र यो ठाउँको लागि अत्यन्तै महत्त्वपूर्ण विषय हो।
प्रत्येक महिनाको पुष्य नक्षत्रको शुभ साइतमा बालबालिकालाई स्वर्ण प्राशन खुवाइने गरिन्छ। स्वर्ण बिन्दु प्राशन, जसलाई सुवर्ण प्राशन वा स्वर्ण प्राशन पनि भनिन्छ, यो एक परम्परागत आयुर्वेदिक औषधि हो। यसले बालबालिकाको समग्र स्वास्थ्य र प्रतिरक्षा प्रणालीलाई सबल बनाउने गर्दछ।
हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। पहिचानवादीसँग वार्ता गर्न कोशी सरकारलाई दुई दलीय संयन्त्रको सुझाव। बजेटको स्थिति, खर्चको विवरण र योजनाको अवस्थालाई हेरेर बजेट संशोधन गर्न निर्देशन। रामेछापको गोकुलगंगामा सुमो गाडी दुर्घटना हुँदा वडाध्यक्ष सहित 5 जनाको मृत्यु, 3 जना घाइते। गाडी सडकबाट 300 मिटर तल खसेको जानकारी। मङ्सिर 16मा हुने स्थानीय तहको उपनिर्वाचनका लागि आजबाट मौन अवधि सुरु। निर्वाचन आचार संहिता उल्लङ्घन गरे कारवाही हुने। र आयुर्वेद चिकित्सा पद्धतिबाट बालबालिकालाई स्वर्ण प्राशन खुवाउन अभिभावकको आकर्षण, रोग प्रतिरोधात्मक क्षमता बढाउन र हुर्कनमा फाइदा पुग्ने चिकित्सकको दावी। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।